याद रहोस्, एउटा मातृकता हुनुपर्छ। हामीले भन्दा सायद नसुहाउला होइन।
कस्तो खालको यार एक्टिङै नमिलेको यार भिलेन त बनाए, नेपाली फिल्म त हो छ्या भन्ने
अझै पनि मेरो यो मुटु डुक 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 गरिरहेको छ अहिलेसम्म पनि के। अब गुन्डा आउँछ कि भन्दा आउँदैन, अनि जुन बेला आउँदैन होला भन्दा लाग्छ त्यति बेला गुन्डा आउँछ।
गुन्डा आएको हुन्छ।
त्यो हाफभन्दा अगाडि त आमामामा एक सेकेन्ड सेकेन्डले छोथ्यो क्या मान्छेहरूको रगत खाने मुटु खाने है, त्यस्तो टाइपको तिनीहरूको खवाई बहादुर हो क्या, तर मलाई खैरेले टमी भनेर बोलाउँछ के भनेर यस्तो बबाल डेन्जर भिलेन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा देखिएको पनि थिएन।
मेरो नाम टमी भएको। बाटो गाउँ आएको बाटोले अब हिजोको दिनमा कति कमाइ गर्यो त? अनि पुजार सार्की अनि फर्की फर्की यिनीहरूको धमाका कतिको छ त यसो बताइदिनु।
पुजार
बाटो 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 रोड टु डेथ भर्खरै हामीले हेरेर आयौँ है। हेरेर आइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, आमामामामामा डर लाग्यो फिल्म हेरेर। कता हलिउड फिल्म हेरेको कि बलिउड फिल्म हेरेको कि जुन चलचित्रभित्र भिलेन छन् नि त्यसले नेपाली बोलेको सुन्दा म चकित परेँ कि एकदम चकित। तपाईँहरू पनि चकित पर्नुहुनेछ यदि फिल्म बाटो रोड टु डेथ हेरिसक्नु भएको छ भने। आज बाटो रोड टु डेथ कस्तो छ त, तपाईँहरूको मुटु कतिको हल्लिन्छ फिल्म हेर्दाखेरि, सम्पूर्ण कुराहरूको जानकारी दिनेछौँ। विशेष गरी चलचित्रको फुल रिभ्यू गर्नेछौँ, फुल। हाम्रो भिडियोमा अन्तिमसम्म रहिरहनु होला है। दयाहाङ राईको फिल्म गाउँ आएको बाटोले पनि 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आजको दिनसम्म आइपुग्दा कति कमायो त बक्स अफिसमा? त्यसै गरी फर्की फर्की अनि पुजार सार्कीले बक्स अफिसमा 22 दिन पुरा गरेर आज 23 दिनमा पाइला टेकेको छ। आजको दिनसम्म आइपुग्दा यी दुईवटै फिल्मले बक्स अफिसमा कति कति कमाए? लन्डन टु पेरिस नर्क गयो कि स्वर्ग गयो होइन, कहाँ छ त, जिउँदैछ कि मरेको छ? यसको बारेमा पनि हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ, तपाईँले बाटो रोड टु डेथ हेर्नुभयो कि हेर्नु भएन?
बाटो रोड टु डेथ मैले हेरेर आएँ सर, भर्खरै अघि हेरेर आएको।
यो जोस पनि त्यही फिल्मले निकालेको छ कि मलाई, यो कति जोसिएको नभन्नु होला
अझै पनि मेरो यो मुटु डुक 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 गरिरहेको छ अहिलेसम्म पनि के। के हेरेँ मैले भनेर मैले एकछिन आँखा यस्तो यस्तो गरेँ कि एकछिन के हेरेपछि के हेरेँ मैले भनेर।
भगवान्। कस्तो तपाईँलाई समग्रमा फिल्म कस्तो छ यसो भनिदिनुहोस् न।
समग्रमा फिल्म कस्तो छ भन्दा असम, बबाल, सुपर सुपर डुपर, एकदम बबाल।
यो फिल्म हरेक नेपालीले हेर्नुपर्छ कि पर्दैन?
यो फिल्म नेपाली चलचित्रलाई माया गर्ने, नेपाली चलचित्र क्षेत्रको विकास होस् भन्ने चाहने, नेपाली चलचित्र क्षेत्रमा एउटा डाइभर्सिफाई होस्, नेपाली चलचित्र क्षेत्र हरेक टाइपको मुभीहरू बनोस्, नेपाली चलचित्र क्षेत्रको विकास होस् भन्न चाहने हरेक व्यक्तिले हेर्नै पर्ने, नछुटाइकन हेर्नै पर्ने मुभी चाहिँ हो। नेपाली फिल्महरू यस्तो हो कि
यो फिल्म एकदम बवाल छ, हेर्नु, हरेक नेपालीले सपोर्ट गर्नुपर्छ कि।
हरेक टाइपको
तपाईँले यस्ता विदेशी फिल्म धेरै हेर्नुभयो होला होइन, हिन्दी फिल्म हेर्नुभयो होला, तपाईँले त्योबाट केही पाउनुभयो, अङ्ग्रेजी फिल्म हेर्नु होला केही पाउनुभयो, तर यो फिल्म हेर्नुहोस्, नेपाली फिल्म जगत छ नि त्यो माथि उठ्छ, हो कि होइन सर भन्नु त?
हो, यो फिल्म हेर्नै पर्छ, हामीले नेपाली चलचित्रमा माया गर्नुपर्छ। अब जस्तो नराम्रो मुभीलाई नि माया गर्नुपर्छ भन्न खोजेको होइन, तर यतिको बबाल मुभीलाई चाहिँ एकदमै साथ सपोर्टको जरुरी छ। यो चाहिँ म भन्न चाहन्छु, सबैले हेर्न जानै पर्छ र किन हेर्न जानुपर्छ यसको आधारहरू पनि अब हामी बिस्तारै प्रस्तुत गर्छौँ।
गर्छौँ होइन। अब भनौँ त त्यसमा चलचित्रको राम्रो पक्ष, बबाल पक्ष के छ त्यो भनिदिनुहोस् न त है त।
ल, सबभन्दा फर्स्टमा म तपाईँलाई स्टेप बाई स्टेप यसको पोजिटिभ पोइन्ट्सहरू है त, राम्रा पक्षहरू के के छन्। एक नम्बरमा छ यसको चाहिँ सिनेमेटोग्राफी।
ओहो, यार, ये भगवान।
यसको छायाङ्कन शैली, यसको जुन भिडियो खिच्ने तरिका छ
हुन त छायाकारै हाम्रो होइन, साउथ इन्डियाबाट आउनुभएको।
साउथ इन्डियाबाट आउनुभएको शरण ऋषि चाहिँ
उहाँले गर्नुभएको बबाल गर्नुभएको छ यार। आमामामा।
साथै निर्देशन गर्ने फेरि मदन थापा हुनुहुन्छ, उहाँ पनि साउथ इन्डियन इन्डस्ट्रीमै काम गर्नुभएको व्यक्ति हुनुहुन्छ।
मदन थापा।
भनेपछि अब शैली त अलिकति युनिक हुने नै भयो। यसमा त्यो भिडियो खिच्ने तरिकाहरू होइन, त्यो भिडियोलाई चाहिँ एक्सप्लेन गर्ने तरिकाहरू एकदमै बवाल छ कि।
एकदम बवाल
त्यो फर्स्टमै हामीले देख्न सकिन्छ नि, जुन गाडीहरू चाहिँ चट्ट लाएर त्यो रोडको बाटो गएको होइन, जङ्गलको बाटो जाँदाखेरि माथिबाट ड्रोनबाट यस्तो
हो के, कस्तो देखाइदिन्छ आमामा।
त्यो सानो स्क्रिनमा हेर्दा त त्यस्तो बवाल लाग्दैन होला होइन, तर बिग स्क्रिनमा हेर्दा त कस्तो सुल्लो गएको बवाल देखिने कि।
हलमा हेर्दा त बवाल देखिन्छ कि।
अनि त्यो गाडीको मुनिबाट पनि तपाईँले देख्नुहुन्छ, गाडीको मुनिबाट पनि फेरि क्यामेरा यस्तरी लिएर गएर पुरा देखाउँछ नि त्यो गुन्डाहरूको एक्सन।
गाडीको मुनिबाट जान्छ।
हो, त्यस्तो टाइप्सको त्योहरू होइन, हरेक तरिका जस राम्रो तरिकाले खिचे एकदमै, त्यो मलाई राम्रो लागेको एउटा पार्ट होइन। अर्को मलाई कलरिङ पनि राम्रो लाग्यो यो मुभीको। जस्तै कलर छ नि, कलर एकदमै चहकिलो कलर पनि छैन, अनि एकदमै ब्ल्याक एन्ड व्हाइट कालो कलर पनि छैन। यो कस्तो छ भने अलिकति नेचुरल टाइपको, कस्तो हल्का हल्का कालो कालो टाइपको कलरिङ गरेको छ यो फिल्ममा। अरू फिल्ममा जस्तो टिलिक्क टल्काएको पनि छैन कि।
छैन, हो।
एकदमै, किनभने यो ह्यान्डसम कसैलाई देखाउनु छैन, अब एकदमै टिलिक्क झिलिमिली देखाउनु छैन, यहाँ अँध्यारो अँध्यारो टाइपको अलिकति हुन्छ नि ब्ल्याक ब्ल्याक टाइपको चाहिँ कलरिङ गरेको छ।
छैन।
त्यो पनि मलाई हो स्टोरी मुभी जे हो स्टोरी अनुसारको कलर ग्रेडिङ गरेको छ।
जस कथाले जस्तो माग्छ त्यो अनुसारको कलर छ कि, स्टोरी अनुसारको कलर छ कि।
त्यो पनि एकदमै कनेक्टिङ टाइपको छ कि त्यो चाहिँ एकदमै बवाल लाग्ने कि त्यो भन कलरहरू देख्दाखेरि नै त्यो सिचुएसन्सहरूलाई देख्दा पनि अलिकति सुरुदेखि नै मनमा अब के होला, अब के होला, अब के होला,
आफूलाई मनमा आमाम के हुन्छ के हुन्छ भन्दा अब यस्तो होला भनेर हामीले सोचेको केही पनि नभएको फिल्ममा होइन।
अब के होला, अब के होला, अब के होला भन्ने हुन्छ।
प्रायः जसो नेपाली फिल्म हेर्दा त अब यो पछि यस्तो हुन्छ भनेर अनुमान लगाउन सकिन्छ नि, यसमा त केही पनि सकिन्न, केही सकिन्न।
अब पुरै सकिन्छ नि नेपाली फिल्महरूमा त प्रायः यो पछि यो पछि यो हुन्छ, यो पछि हुन्छ, पहिले अन्दाज हुन्छ।
हेर्नुहोस्, हामीले सोचेको केही पनि हुन्न के।
तर यसमा त्यस्तो छैन। यसमा चाहिँ अब गुन्डा आउँछ कि भन्दा आउँदैन, अनि जुन बेला आउँदैन होला भन्ने लाग्छ त्यति बेला गुन्डा आउँछ, त्यस्तो छ होइन।
छैन। गुन्डा आएको हुन्छ।
यो फिल्म चाहिँ अलिकति त्यो टाइपको चाहिँ मलाई कलर ग्रेडिङ त्यो राम्रो लाग्यो कि। अनि दोस्रो पोइन्ट यो भयो। तेस्रो पोइन्टमा जाउँ हामी। तेस्रो पोइन्टमा अभिनय पक्ष। अभिनय पक्ष पनि यो फिल्मको एकदम सशक्त छ।
हो, हाम्रो सिनियर कलाकार हुनुहुन्छ नि मिथिला शर्मा, बवाल छ है उहाँको पनि होइन,
सिनियर कलाकार मिथिला शर्माको त अब बवाल हुने नै भयो होइन।
हुने भयो।
तर विशेष गरी यसमा अभिनय सशक्त दमदार देखिएको भनेको चाहिँ भिलियनको अभिनय चाहिँ दमदार छ कि।
अनि त्यो के सर, भिलेनको त्यो ड्रेसअपहरू छ नि, त्यो म्याच हुने खालको है।
हो, भिलेनको ड्रेसअप्स, भिलेनको त्यो बोल्ने शैली होइन, याद रहोस् एउटा मातृकता हुनुपर्छ हामीले भन्दा सायद नसुहाउला होइन,
बोल्ने शैली। याद रहोस् भन्छ नि होइन,
त्यो त त्यो उसलाई सुहायो कि बवाल सुहायो कि त्यो यसरी बोल्दा सायद जो पाए यसरी सोल्दा बोल्ने भने जो पाए त्यसलाई सुहाउँदैन कि यसरी कस्तो कार्टुन देखिन्छ।
हो त्यो भिलेन सुहाउँदैन हो।
तर त्यो भिलेनहरूलाई यस्तो डेन्जर देखेको छ यो बोल्दाखेरि
हो सबै के फेरि आँखामा त्यो लगाएको होइन, सबै भिलेनहरू डेन्जर डेन्जर के है।
सबै डेन्जर डेन्जर। त्यहाँ त अब एउटा यो भिलेन बोस होला भने अर्को बोस हुन्छ, त्यो बोस होला भने अर्को रहेछ बोस।
हे भगवान्। हो त नि, हो
फेरि अझै असली बोसको कहानी त अझै त्यसमा पुरै खुलेको छैन।
हो छैन, आउनेवाला छ।
अब बाटो 2 आउनेवाला रहेछ, त्यो कुरा चाहिँ लास्टमा चाहिँ क्लाइमेक्समा खुलाइएको पनि छ। बाटो 2 आउँदैछ, त्यो झन् धमाकेदार सस्पेन्सका साथ आउँदैछ होइन।
हो
त्यो कुरा तपाईँले हलमै गएर हेरेपछि जानकारी पाउनुहुन्छ। तर यसमा चाहिँ भिलेनहरूको चाहिँ एक एक स्टाइल्सहरू चाहिँ बबाल लाग्यो। त्यो हिँड्ने स्टाइलहरू, तिनीहरूको लवाइ लवाइ पुरै जङ्गली स्टाइल लवाइ, तिनीहरूको चाहिँ जुन मान्छेहरूको रगत खाने मुटु खाने है त्यस्तो टाइपको तिनीहरूको खवाइ, अनि तिनीहरूको बोलीचाली होइन, तिनीहरूको स्टाइल्सहरू एकदमै त्यो चाहिँ युनिक कसरी सोचेर बनाएको होला म नि अचम्म परेँ।
बवाल छ, बवाल। लवाइहरू के कस्तो जक्खड लवाइ के होइन। हो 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 त नि,
पर्सपेक्टिभ नै एकदमै युनिक छ कि यो सायद यतिको कन्सेप्ट सोच्नको लागि पनि मान्छेले धेरै विचार गर्नुपर्ने हुन्छ, धेरै टाइम लाग्छ यो।
धेरै विचार गरेर बनाएको फिल्म हो कि त।
अब गुन्डा त बनाउने तर कस्तो बनाउने भन्ने कुरा सोच्नु पनि त एउटा ठुलो कुरा हो नि।
हो त नि, धेरै सोच्नुपर्छ नि त होइन। अनि कतिले गुन्डा बनायो अनि रोल मन परेन यार, कस्तो खालको यार एक्टिङै नमिलेको यार, भिलेन त बनाए, नेपाली फिल्म त हो छ्या भन्ने भन्छ नि त होइन।
अब हुन्छ नि त नेपाली फिल्महरूमा गुन्डाले बोल्छ नि, ह्या गर्दै बोल्छ नि, सुहाउन्न नि, ए गर्छ, सुहाउँदैन, अलिकति बौला पारा देखाउँछन्, अलि सुहाउन्न कि त्यो।
गर्छ नि पुरै होइन।
तर यसमा के छ, एकदमै बौला पारा छ छन् त, तर सुपर म्याच गरेको कि तिनीहरूले जुन चाहिँ गर्छ नि कामहरू, हत्कण्डाहरू जुन मचाउँछ नि, त्यो चाहिँ एकदमै बवाल छ।
सुहाएको छ कि हो न हो
यो फिल्म भनेको कस्तो भने हिरोले गर्दा चल्ने फिल्म होइन, यो फिल्म भनेको भिलेनले गर्दा चल्ने फिल्म। कुनै कुनै फिल्महरू यस्ता हुन्छन् जसमा चाहिँ भिलेन हो कि खासमा भिलेनले गर्दा चल्छ नि, हो यो फिल्म पनि भिलेनले गर्दा चल्छ।
हो भिलेनले गर्दा फिल्म चल्छ, भिलेनले गर्दा चल्छ,
यो फिल्मको भिलेनको प्रेजेन्टेसनै बवाल छ। यत्तिको बवाल प्रेजेन्टेसन भएको भिलेन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा देख्नै सके अहिलेसम्म छैन।
बब्बाल छ बब्बाल। त्यो अहिलेसम्म देखियो होइन।
मलाई जहाँसम्म लाग्छ जसरी 12 वर्ष अगाडि चाहिँ लुट फिल्मले चाहिँ एउटा नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ कायापलट ल्याएको थियो नि, एउटा नयाँ टाइपको मुभी बनाएर के यस्तो फोहोर शब्दहरू पनि बोल्ने यताउता गर्ने होइन, क्याजुअल चाहिँ जनरल हाम्रो नेपाली पारामा स्टाइलमा बोलेर एउटा नयाँ नौलोपना ल्याएको थियो नि, कायापलट ल्याएको थियो। त्यस्तै गरी यो बाटो the road to death टाइपको मुभी पनि नेपाली फिल्म इन्डस्ट्रीमा बनेको थिएन। वास्तव बन्न त बनेको त साइको थ्रिलर टाइपको मुभी पनि अलिअलि बनेकै हो, तर कस्तो भने अलिकति दमदार थिएन कि।
दमदार थिएन।
यो चाहिँ एकदमै कस्तो भने बवाल के यो चाहिँ।
हो
अब यसको एउटा पोइन्ट मैले त्यो भने अभिनय पक्ष तेस्रो पोइन्ट भने, अब अर्को चौथो पोइन्टमा जाउँला। यसको चौथो पोइन्ट के छ, यो फिल्म हेर्दाखेरि तपाईँलाई कहीँ पनि लाग्दैन कि यो फिल्म चाहिँ मैले नेपाली फिल्म मुभी नेपाली फिल्म हेरेको छु जस्तो पनि लाग्दैन कि,
हो। अनि त्यो भिलेनहरू नेपाली बोल्दा पनि कस्तो के होइन, अचम्म लाग्ने कि होइन।
अचम्म लाग्छ पुरै त्यो कहानी हेर्दाखेरि सबै यो चाहिँ कि चाहिँ बलिउड साउथ इन्डियन मुभी कि हलिउड त्यताको मुभी हेरेको जस्तो फिल चाहिँ यो फिल्म हेर्दा हुन्छ।
हुन्छ हुन्छ, हो सही
पुरै भाइबको अलिकति पनि नेपाली मुभी हेरेको भाइब यसमा आउँदैन, तर पुरै नेपालीमा बोलिरहेको छ, कतै डबिङ गरेर पनि ल्याएको कि जस्तो पनि लाग्ने, तर त्यस्तो छैन।
हो।
यो चाहिँ कम्प्लिटली धरानमा चाहिँ सुटिङ गरिएको रहेछ, मेन चाहिँ धरानको जङ्गलको एरियामा सुटिङ गरिएको छ। त्यो हिसाबले चाहिँ अब नेपालमै बनेको फिल्म, सम्पूर्ण कलाकारहरू पनि नेपाली नै छन्। त्यो हिसाब अब भाइब्स चाहिँ त्यस्तो कस्तो भने अब उता साउथ इन्डियाबाट आएको चाहिँ छायाङ्कनकर्ता निर्देशक
होइन यार, नेपाली फिल्ममा पनि त्यस्तो त्यो अब धरानको जङ्गललाई त्यस्तो गरेर त्यस्तो जक्खड फिल्म बनाउन हो त नि।
धरानको जङ्गल त हामी पनि गएको छौँ तर त्यो जङ्गलमा त्यस्तो बबाल कहानी
त्यत्रो बबाल कहानी निस्किन्छ भनेर कसले सोचेको थियो?
सोचेको थिएन।
तर यार होइन, मान्न पर्छ यार निर्देशकलाई यार है।
प्रेजेन्टेसन रहेछ क्या सबभन्दा फिल्मको सबभन्दा।
प्रेजेन्टेसन बबाल रहेछ कि अब त्यो बाटोहरू कस्तो चक्कर देखाइदिएछ नि त होइन, के नेपालमा पनि त त्यस्तो गरेर मिल्दो रहेछ नि त भनेर यो निर्देशकले चाहिँ देखाइदियो नि त होइन।
देखाइदियो, बबाल देखाइदियो, कन्सेप्ट बबाल देखाइदियो, भिलेनको कन्सेप्ट बबाल देखाइदियो है यसमा चाहिँ।
बबाल देखाइदियो नि त।
त्यो भयो मैले कुन तेस्रो पक्ष भने होइन। त्यसपछि मलाई अर्को पक्ष मन परेको भनेको यसको कहानी। कहानी पनि अझै बबाल छ यसको। कहानी पनि एउटा हुन्छ नि बाबा के अरे एउटा भनौँ न आमा र छोराको एउटा चाहिँ मायालाई देखाइएको छ।
आमाको छोराको कहानी छ
आमाले आफ्नो छोरालाई कति माया गर्नुहुन्छ होइन, र छोराले आफ्नो आमाको मायालाई नबुझेर कसरी चाहिँ देश विदेश जान्छ, तर अन्तिममा चाहिँ लास्टमा उसले कसरी हुन्छ आफ्नो आमाको भ्यालु बुझ्छ भन्ने कुराको चाहिँ एउटा राम्रो प्रेजेन्टेसन गरिएको छ।
बुझ्छ
इमोसन्सलाई एकदमै छुने प्रयास गरिएको छ यसमा। अनि यसमा एउटा बाबा आमा अनि छोरीको कहानीलाई पनि कनेक्ट गरिएको छ। त्यो त ट्रेलरमा पनि तपाईँहरूले देख्नुहुन्थ्यो, एउटा छोरी हुन्छ, एउटा बाबा आमा हुन्छ होइन। पशुपति राई जुन आमाको रोलमा छिन् त्यो ट्रेलरमा पनि हामीले राम्रोसँग देख्न सक्छौँ। हो, उनको अभिनय पनि, पशुपति राईको अभिनय पनि
पशुपति राईको नि बबाल हो के, गाउँ आएको बाटोमा त उसले मन जितेकै थिएन होइन, यसमा पनि जितिन् के, होइन, मन जितिन्, बबाल अभिनय गरेको छ।
यसमा यसमा पनि मन जितिन् त्योमा चाहिँ एउटा आमा र आमा बाबा अनि छोरीको सम्बन्ध कस्तो हुन्छ त्यो कुराको एउटा प्रेजेन्टेसन राम्रो गरिएको छ होइन। अनि अर्को कुरा कस्तो गरिएको छ भने चाहिँ जुन हुन्छ नि यो भिलेन्सहरू के, भिलेन्सहरूको कहानीहरू के, भिलेन्सहरूको कहानीहरू कसरी उनीहरू चाहिँ विभिन्न कुराहरूको लागि चाहिँ कसरी उनीहरूले मान्छे मार्ने, मुटु खाने, रगत खाने यो गर्छन् भन्ने कुराको प्रेजेन्टेसन कहानी छ नि, त्यो पनि मलाई बब्बाल लाग्यो। यसको चाहिँ एकदमै कहानी पनि सुपर्ब छ है। र जुन त्यसलाई प्रेजेन्ट गर्ने तरिका छ नि, सरसर्ती कहानी भन्दा त सामान्य नै होला होइन। एउटा व्यक्तिको मुटु चाहिँ डक्टरले लिएर गएको हुन्छ, त्यो हामीले ट्रेलरमा पनि देख्न सक्छौँ होइन। ह्युमन अर्ग्यान भनेर एउटा चाहिँ बक्समा लिएर गएको हुन्छ नि नर्सले, नर्स डाक्टर होइन, उसले चाहिँ लिएर गएको हुन्छ। र त्यो मुटु अन्तिमसम्म हस्पिटलमा पुऱ्याउन सक्छ कि सक्दैन उसले होइन, अन्तिमसम्म के हुन्छ, त्यो मुटुलाई के गर्छन् गुन्डाहरूले अथवा के हुन्छ अन्तिमसम्म, त्यो हेर्न त तपाईँले मुभी हेर्नै पर्यो, त्यो जान्नको लागि त त्यो हामी खुलाउँदैनौँ त्यो चाहिँ। तर कहानी त्यसैमा केन्द्रित छ। मेन भनेको त्यही मुटु चाहिँ हस्पिटलसम्म पुर्याउने बेलाको यात्राको लागि चाहिँ समेटिएको मुभी हो र त्यति कहानीलाई पनि यति राम्रो तरिकाले प्रेजेन्ट गरिएको छ, त्यो चाहिँ मलाई एकदमै बबाल लाग्यो। यो फिल्मलाई चाहिँ कस्तो भने हरेक नेपालीले, हरेक नेपाली चलचित्रलाई माया गर्ने व्यक्तिले सपोर्ट गर्नुपर्छ। हामीले यस्तो मुभी हेरेन भने कस्तो मुभी हेर्ने? यो मुभी हेरेपछि फ्रेस भयो कि भने, फ्रेस भयो कि, जस्तो एक्सपेक्ट गरेर गएको थिएँ मैले त्योभन्दा मैले
बढी पाइयो कि, यति धेरै त मैले पनि सोचेको थिइनँ कि होइन, अनि सर अब
बढी नै पाएँ। अझै विशेष गरी त तपाईँको त्यो इन्टरमिसनभन्दा अगाडि छ नि, हाफभन्दा अगाडि, त्यो हाफभन्दा अगाडि त आमामामा एक सेकेन्ड सेकेन्डले छोथ्यो यहाँ छोथ्यो कि।
सेकेन्ड सेकेन्डले छुन्छ,
हाफभन्दा पछाडिको कुरा पनि म अब एक्सप्लेन गर्छु बिस्तारै। हाफभन्दा अगाडिको कुराहरूले चाहिँ तपाईँलाई एक एक छुन्छ। त्यो गाडी चलाउने स्टाइल्सदेखि लिएर गुन्डाहरू कति बेला आएर एट्याक गर्छ थाहा हुन्न, गुन्डाहरूले कसरी एट्याक गर्छ थाहा हुन्न, गुन्डाहरूको स्वरूप कस्तो छ थाहा हुन्न होइन। एकदमै त्यो चाहिँ खत्रै देखाएको छ। अनि कुन हो बोस गुन्डा थाहा पनि हुँदैन है, किन गरिरहेको छन् यस्तो काम त्यो पनि थाहा हुँदैन। हो, त्यो कुराहरू चाहिँ एकदमै सस्पेन्स हुने भएको भएर चाहिँ पार्ट वानमा चाहिँ अझै तपाईँलाई बढी एक्साइटेड बनाउँछ यो फिल्म।
हो, सही। अनि अब समग्रमा फिल्म बवाल छ होइन, तर केही कमी कमजोरी पनि छन् कि फिल्मको कस्तो छ?
कमी कमजोरीहरू अब हामीले देखेको है, हाम्रो हिसाबको कमी कमजोरीहरू तपाईँलाई के लाग्यो तपाईँहरूले नै लेख्नु होला कमेन्टमा, के राम्रो लाग्यो के नराम्रो लाग्यो, के अझै भइदिएको भयो हुन्थ्यो भन्ने। एज अ अडियन्स है, दर्शकको रूपमा म के यसमा चाहिँ केही देखेँ भन्दाखेरि चाहिँ अझै भएको भयो भने हरेक मुभीमा हुन्छ त्यो, फेरि पर्फेक्ट हुन्छ भन्ने छैन केही चिज पनि।
हरेकमा हुन्छ, अब जस्तो अब होइन के भन्छ जवान फिल्म थियो नि शाहरुख खानको, त्यसमा पनि त कमी कमजोरी थियो नि होइन, कमी कमजोरी भन्दैमा यो फिल्मलाई नराम्रो यस्तो भएको भए राम्रो
त्यस्तै हो कमी कमजोरी। नराम्रो भन्न खोजेको होइन, यस्तो भएको भए अझै बबाल हुन्थ्यो भन्ने टाइपको मलाई के लाग्यो भने सेकेन्ड पार्ट छ नि, इन्टरमिसन पछिको पार्ट, त्यसमा जब गुन्डाहरू सबै देखिन्छन् नि होइन, एकदम क्लियरली यो गुन्डा भन्ने थाहा हुन्छ होइन। उनीहरूको एट्याक जुन हुन्छ नि त्यो गर्ने क्रममा उनीहरूले विभिन्न अब मान्छे मार्ने, विभिन्न मुटु निकाल्ने काम गरिरहेका हुन्छन्, ब्रुचुअल्ली मार्ने काम गरिरहेका हुन्छन् होइन। त्यो गर्नुको पछाडिको कारण त देखाइएको छ किन तिनीहरूले त्यसरी मारिरहेका छन् भनेर, तर त्यो लाइनमा तिनीहरू किन आए भन्ने कुराको चाहिँ प्रेजेन्टेसन अलि भएन।
हो अलि भएन।
किनभने थोरै अब गुन्डाहरू पनि फेरि जङ्गली टाइपको पनि छ, लुक्स जङ्गली छ, लवाइ खवाइ जङ्गली नै छ,
लुक्स जङ्गली छ, तर पुरै स्मार्ट छन्, फेरि सेलफोनहरू लिएछन् उनीहरूले पनि होइन,
सेलफोन लिएछन्, पुरै के अरे त्यो के भन्छ टकी टकी लिएको छन् होइन, अपडेट हुन्छन् पुरै हरेक कुराको होइन, कहाँ को छ, गाडी साडी चलाछन्, कहाँ को कुन बाटोबाट कुन व्यक्ति आउँदै हुन्छ, हरेक कनेक्टेड छन्।
टोकी टकी। गाडी पनि चलाछन् क्या होइन?
उनीहरूलाई त्यो यहाँबाट यो मान्छे आउँदैछ भनेर जानकारी कसले दिइरहेछ, कताबाट आइरहेछ त्यो जानकारी, त्यो काम तिनीहरूले खास को को कस किन गरेका हुन्, त्यो काम त्यो लाइनमा तिनीहरू किन छिरे, त्यो गुन्डाहरूको पनि ब्याकग्राउन्ड राखिदिएको भए अलि बबाल हुन्थ्यो।
हो।
किनभने साउथ इन्डियन मुभीहरूमा यस्तै यस्तै मुभीहरू सेम यस्तै त नभनौँ, यस्तै टाइपको मुटु निकाल्ने मुभीहरू हुन्छ नि। अब त्यसमा के हुन्छ, गुन्डाहरूको एउटा कहानी हुन्छ कि गुन्डाको पनि पास्टमा एउटा यस्तै घटना घटेको हुन्छ जसको कारणले गर्दा उसलाई मुटुको केही हुन्छ नि निकाल्नु आफ्नो एउटा कहानी छ नि एउटा साउथ इन्डियन मुभीमा यस्तै टाइपको मुटु निकाल्नेमा, त्यसमा यस्तो डेन्जर गुन्डाहरू त छैनन्, सामान्य हामी जस्तै टाइपको नर्मल मान्छेले मुटु निकालेको देखाउँछ होइन। त्यसमा के हुन्छ, आफ्नो छोरीलाई सानोमा बच्चा हुँदाखेरि उपचार गर्न जाँदाखेरि चाहिँ मुटु पाउँदैन क्या त्यो उसको छोरीलाई चाहिँ। लास्टमा डक्टर्सले मुटु निकालेर त्यो छोरीलाई, त्यसको छोरीलाई चाहिँ सामान्य बिरामी हुँदा नि मारिदिएको हुन्छ। त्यहाँबाट चाहिँ त्यो रिसाएर चाहिँ बच्चा देख्ने बित्तिकै मुटु निकाल्ने यस्तो टाइपको चाहिँ हत्कण्डाहरू मचाउँछ त्यसले होइन। लास्टमा चाहिँ सस्पेन्स खुल्छ नि त्यस्तो। त्यस्तै टाइपको यसमा पनि गुन्डाहरूले मुटु त्यसरी चाहिँ मान्छेको निकाल्ने होइन, त्यो गर्नुको कारण त्यो त्यस्तो त्यो लाइनमा किन पसे तिनीहरू, तिनीहरू मान्छे होलान् पक्कै, किन भूत त होइन।
हो।
पहिला सुरुमा चाहिँ भूतको फिल्म पनि हो कि झैँ लाग्थ्यो अब हेर्दाखेरि चाहिँ, ट्रेलर हेर्दाखेरि, तर भूतको त अब भूतकै पो हो कि भन्ने, भूतको त नरहेछ, यो त साइको थ्री मान्छे नै रहेछन् तिनीहरू, मान्छे जसरी बोल्छन् सबै कुरा मान्छेकै रहेछ, तिनीहरूलाई पनि गोली हाने लाग्दो रहेछ, मर्दा रहेछन् होइन।
मैले त्यस्तो सोचेको थिएँ, कता भूतको पो हो कि होइन, त्यस्तै सोचेको थिएँ।
भनेपछि त ती मान्छे हुन्, ती मान्छेहरू चाहिँ ती जङ्गली स्वरूपमा कसरी आइपुगे, तिनीहरू त्यस्तो चाहिँ हत्कण्डा कसरी मचाए, तिनीहरू त्यस्तो चाहिँ काला जादु यहाँ यहाँ दुनियाँ यी कुराहरूमा चाहिँ कसरी परे, हो यो विषयमा कहानी यो जोडिदिएको भए त दाइ मुटु त तपाईँको ढ्याक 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 हानिदिन्थ्यो होला कि।
हो। कसरी परे? हो, यो कुरा अलिकति पास्टमा देखाइदिएको भए बबाल हुन्थ्यो। हो, फेरि यो फिल्म यस्तो छ नि त अब होइन, यो फिल्म हेर्न जाने भनेकै भिलेनको लागि हो नि त होइन।
कहाँ भिलेनको लागि हो, भिलेनको कहानी अझै भएन, अलि बढाइ चढाइ के को कसको कहानी गर्यो, मिथिला शर्माको कहानी छ नि जुन के अरे आमा छोराको, त्यो कहानीलाई बढी लम्बाइयो, तर यता भिलेनको कहानीलाई छुट्यायो कि त्यो चाहिँ अलि नगर्नु पर्ने जस्तो लाग्छ।
हो। अलिकति अझै थोरै लगभग आधा घन्टा जति फिल्म लामो बनाइदिएको भए
हो आमा छोराको कहानीलाई अलिक बरु छुट्याइदिएर चाहिँ भिलेनको कहानी, किनभने यो फिल्म हेर्ने नै भिलेनको लागि हो, निर्देशक निर्माता सबैले यो बुझ्नुपर्ने कुरा होइन।
भिलेनको लागि हो,
यो फिल्म कसको लागि हेर्ने, भिलेन, भिलेनले नै कनेक्ट गरेर यो फिल्म मन परेको हो, अरू कारणले मन परेको चाहिँ यो होइन।
भिलेनको लागि हो। सही
यो भिलेनले गर्दा मन परेको। यस्तो बबाल डेन्जर भिलेन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा देखिएको पनि थिएन यस्तो स्वरूप।
हो, थिएन अहिलेसम्म देखेको थिएन यस्तो।
यो फिल्मको भिलेनलाई चाहिँ म सल्युट भन्न चाहन्छु, यस्तो एक्टिङ
र फिल्म बनाउने निर्देशक निर्माताहरूलाई नि सल्युट भन्नुपर्छ है, र फिल्मलाई पनि एकदम माया गर्नुपर्छ, मनदेखि यो फिल्मलाई माया गर्नुपर्छ हामीले
सल्युट है निर्देशक निर्माता। यो फिल्मको निर्देशक चाहिँ मदन थापाज्यूलाई एकदम सल्युट।
होइन।
यस्तो टाइपको निर्देशन, यस्तो टाइपको उहाँले आइडिया दिएर त भिलेनले एक्टिङ गर्यो होइन।
हो हो
भिलेनले आमामा त्यस्तो एक्टिङ कसरी गर्यो है, अचम्म पर्छु म। हो यस्तो बबाल टाइपको एक्टिङ, यस्तो दमदार एक्टिङ चाहिँ भिलेनले गरेको छ कि यो फिल्म भिलेन चाहिँ बबाल लाग्छ यो फिल्म।
हजुर हो, बबाल
मलाई जहाँसम्म लाग्छ यो फिल्म हेरिसकेपछि अब धेरै फिल्ममा साइन हुन्छ यो भिलेन चाहिँ, धेरै फिल्ममा साइन हुन्छ यो भिलेन।
हो त नि, हो हो।
हो यस्तो छ। त्यो हिसाबले चाहिँ यसमा अलिकति भिलेनको कहानी एक्स्ट्रा जोडिदिएको भए फिल्म अलिकति लामो नै हुन्थ्यो र बबाल हुन्थ्यो। र यसमा यो फिल्ममा अर्को कुरा मैले नदेखेको, यसमा गीतहरू पनि केही पनि छैन, सङ्गीतको पक्ष नै छैन कि।
गीतहरू छैन, सङ्गीत छैन। अनि अब कमेडी त हुने कुरै भएन, भएको भए यो फिल्म राम्रो हुँदैन होइन। कमेडी पक्ष त
कमेडी यस्तो हो, कमेडी पक्षहरू भन्नाले यस्तो हो, कमेडी पक्षलाई जोड्न सकिन्छ नि त। जस्तै हिरो जुन चाहिँ अब हिरोको कहानी सुरु हुन्छ नि, जुन आमालाई भेट्न जानेको कहानी, त्योभन्दा अगाडिको कुराहरूलाई कमेडी त देखाउन सकिन्थ्यो होला।
तर यो ड्राइभरले सँग यताउता गाडीमा हल्का हल्का कमेडी त हुन्छ उनीहरूको होइन, ड्राइभरले कमेडी गर्छ होइन।
हो ड्राइभरले चाहिँ कमेडी गर्छ, ओ हो नि त दाजु हो, दाजु हो,
बोली चाहिँ बबाल छ कि ड्राइभर, प्योर धराने धराने बोली छ कि होइन।
खैरेहरूलाई त मैले, मेरो त खैरे केटी थियो नि त हो,
म त डल्लै हानिदिने हो नि त सुब्बा दाजु भन्ने जस्तो बोली छ कि उसले।
मेरो नाम त पलक बहादुर हो क्या, तर मलाई खैरेले टमी भनेर बोलाउँछ के भनेर यस्तो हो।
त्यही भएर मेरो नाम टमै भएको भन्छ होइन उसले, बबाल छ यो।
हो एक्ट हो भन्नाले कमेडी पनि त हालियो नि त।
हालिया।
त्यसै गरी थोरै थोरै अलिकति त्यहाँ रोमान्सहरू, थोरै अलिकति गीतहरू पनि हालिदिएको भए अझै थोरै हुन्थ्यो कि, मसाला सबै मिसाएको भए अझै बवाल हुन्थ्यो भन्ने लाग्छ।
हुन्थ्यो बबाल, मसला सब मिसाएको भए चाहिँ बबाल हुन्थ्यो। तर समग्रमा फिल्म बबाल छ है। अब यस्तो छ फेरि होइन,
हो यो यसमा मैले अलिकति नपुगेको कुरा चाहिँ त्यो देखेको, तर समग्रमा भन्नुपर्दा फिल्म चाहिँ सुपप डुपप सुपप डुपप।
बबाल छ। अब एउटा तपाईँले प्रश्न गर्न चाहन्छु होइन, अब बबाल फिल्म छ होइन, यसले के छ त नेपाली चलचित्र बजारमा कतिको सफलता पाउला होइन, दर्शकहरू हलमा कतिको थिए त नि
हजुर, तर दुःखको कुरा फेरि यहाँनिर है, म दुःख मान्न चाहन्छु यो कुरामा चाहिँ, दर्शकहरू चाहिँ हलमा त्यति थिएन, रियल कुरा भन्नुपर्दा त्यति बवाल उपस्थिति थिएन।
है? हो
त्यस ठिकै ठिकै थियो, एकदमै नराम्रो थियो भन्न पनि मिल्दैन, उपस्थिति तर त्यति बाक्लो भएन। अब यसमा चाहिँ लगानीकर्ता जुन प्रड्युसर्सहरू निर्देशकहरूको पनि कमी कमजोरी रह्यो, राम्रोसँग प्रमोसन गर्न सकेनन्, अलि प्रचार प्रचार भएन होइन।
हो हो हो
यो फिल्म चल्ने एउटा मात्रै आधार छ, word of mouth. Word of mouth भनेको हामी जस्तै युट्युबर अथवा अन्य व्यक्तिहरू जो जसले फिल्म हेरे उनीहरूले चाहिँ यसको रिभ्यू पोजिटिभ दिएपछि चल्ने अलिकति आधार यहाँनिर मात्रै छ र त्यो वर्ड अफ माउथले चल्ने सम्भावना चाहिँ छ है।
धेरै देखियो,
किनभने प्रायः जसो फिल्म हेरेको मध्ये 99% व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ फिल्म भनेका छन्।
राम्रो भनेका छन्।
त्यो हिसाबले चाहिँ यो मुभी चाहिँ जहाँसम्म लाग्छ वर्ड अफ माउथले चल्छ होला जस्तो चाहिँ लाग्छ। तर अब नेपाली फिल्म चलचित्र क्षेत्रहरूमा अब यस्तो खालको मुभी अहिलेसम्म खासै चलेको हेरेको त्यति पाइएको छैन नि त।
छैन।
त्यो हिसाबले नचल्ला कि भन्ने एउटा चाहिँ डर पनि त मेरो मनमा चाहिँ छ। तर वर्ड अफ माउथले गर्दा चल्छ कि भन्ने
वर्ड अफ माउथले चल्न पर्ने यो फिल्म होइन। अब आजको दिनमा कतिको गर्छ हेर्नुपर्छ। आजको दिनमा त फिल्मले पक्कै पनि राम्रो गर्छ भनेर अब अनुमान लगाउन सकिन्छ।
हिजोको दिनको कमाइ चाहिँ यो फिल्मले 8 देखि 10 लाख गर्यो, धेरै गर्न सकेन, 8-10 लाख हो, त्यो पनि अनुमानित हो हाम्रो होइन, त्योभन्दा बढी गरेको पनि हुनसक्छ। तर 8-10 लाखको अनुमानित यसले बक्स अफिस कलेक्सन हिजो गरेको हामीले भेटेको छौँ। आज शनिबार वर्ड अफ माउथले गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। यदि आज शनिबार पनि राम्रो भएन भने चाहिँ फेरि यो फिल्म राम्रो चल्छ भन्ने आधारहरू दिन सकिँदैन।
सकिँदैन।
हजुर, तर हेर्नुपर्छ है, सबैले सपोर्ट दिनु गर्नुपर्छ यो फिल्मलाई।
सही हो। तर बिस्तारै बिस्तारै यो फिल्मले भोलिभन्दा पर्सि पर्सिभन्दा नि पर्सि राम्रो गर्ला जस्तो लाग्छ।
यो लामो रेसको घोडा हुन पनि सक्छ।
किनकि बिस्तारै बिस्तारै वर्ड अफ माउथ राम्रो आएपछि हलमा हेर्न जान्छ कि जस्तो लाग्छ मलाई।
लाग्छ,
होइन होइन, ठिकै छ। भनेपछि अब यदि तपाईँहरूले पनि बाटो रोड टु डेथलाई चाहिँ हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो होइन, तपाईँहरूलाई पनि कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र हेर्नुभएको छैन भने एकपटक अवश्य पनि हलमा गएर हेर्नु होला, राम्रो छ फिल्म होइन। अब फेरि हामी दयाहाङ राईको फिल्मतर्फ जाउँ है। गाउँ आएको बाटो, गाउँ आएको बाटोले अब हिजोको दिनमा कति कमाइ गर्यो त?
हिजोको दिनमा गाउँ आएको बाटोले 15-20 लाख कमाइ गरेको हामीले रेकर्ड पाएको छौँ। यस राम्रै गरिरहेको छ है। अब सार्वजनिक बिदा थिएन, 15-20 लाख राम्रै हो। आजको दिनमा चाहिँ यो फिल्मले तहल्का मचाउने छ। धेरैले चाहिँ कमेन्ट पनि गरेका थिए आज हामी फिल्म हेर्न जान्छौँ, आज शनिबार फिल्म हेर्न जाने हो भनेर होइन। त्यो हिसाबले पनि हामीले अन्दाज लागेको छ आज यो फिल्मले राम्रो गर्छ। हिजोको दिनमा 15-20 लाख कमायो, टोटल कलेक्सन हेर्ने हो भने 2 करोड 35 लाख बराबरको कलेक्सन भइसकेको छ।
भइसकेको छ।
1-1.5 करोडको लगानीमा बनेको फिल्म हो भनेपछि लगभग 2.5 करोड 3 करोड कमायो भने यो फिल्म
आजको दिनमा चाहिँ
आजको दिनमा यो फिल्म हिट साबित हुन्छ बक्स अफिसमा। त्यसपछि चाहिँ अब सुपर हिट र लगभग लगभग गाउँ आएको बाटो अब हिट भइसक्यो भन्दा पनि हुन्छ। दयाहाङ राईका फ्यानहरूको लागि एकदम खुसीको कुरा, सेलिब्रेसन गर्ने बेला आएको छ। राई is king, Dayahang राईको एकदमै भव्य चाहिँ उहाँको चाहिँ हुन्छ नि धमाका बक्स अफिसमा देख्न सकिएको छ र हुन पनि हो। पूर्वतिर सायद अझै पनि टिकट पाउन गाह्रै होला। कस्तो छ स्थिति तपाईँले कमेन्ट गरिदिनु होला। र राम्रो बाक्लो उपस्थिति छ, राम्रो सपोर्ट गरिरहेका छन् दयाहाङ राईको मुभीलाई र गर्नु पनि पर्छ, किनभने उनको मुभी बवाल छ। त्यो हिसाबले अब यो मुभी चाहिँ लगभग आजको दिनमा हिट साबित हुन्छ।
सही हो। अनि सँगै रिलिज भएको यो लन्डन टु पेरिसको अवस्था कस्तो छ हौ?
लन्डन टु पेरिस त सर मरिसक्यो, अलिअलि धिक्री धिक्री सास थियो, त्यो पनि अब आज हिजो आएको बाटो रोड टु डेथले किचेर अनि त्यसपछि पूजा सार्कीले किचेर सिध्याइदियो त्यसलाई। अब भ्याइयो लन्डन टु पेरिसको अब नामै नलिँदा पनि हुन्छ, भ्याइयो।
अनि पूजा सार्की अनि फर्की फर्की यिनीहरूको धमाका कतिको छ त्यसो बताइदिनु।
पूजा सार्की र फर्की फर्कीको विषयमा कुरा गर्दा पूजा सार्कीको अब हाइप अलि बढिरहेको छ है। अब हिजो अस्ति 2-3 लाख रुपियाँ भइरहेको बेलामा अहिले 5-6 लाख भइरहेको छ।
हो, पूजा सार्कीले राम्रो कमाइरहेको छ,
सोहरू पनि अलिकति दर्शकको उपस्थितिले गर्दा अलिअलि बढिरहेको छ।
बढिरहेको छ।
अनि फर्की फर्कीको हेर्दा चाहिँ खासै फर्की फर्कीको त्यति राम्रो देखिएको छैन, 1-1.5 लाख रुपियाँ कमाइरहेको छ। जस ठिकै ठिकै छ भनौँ, नराम्रो पनि भन्न मिलेन, अलि पूजा सार्कीको चाहिँ फर्की फर्कीको तुलनामा धेरै राम्रो भइरहेको
दुइटै फिल्मले समग्रमा राम्रै छ होइन। हो त नि, सही हो। अब यति बेला अनमोल केसी जापानमा छन् होइन, जापानमा पनि उनले धमाका मचाइरहेका छन्।
जापानको भिडियो त आज बेलुका आउँछ, जापानको भिडियो तपाईँले हेर्नु होला। आमामामा अनमोल केसीको तहल्का कस्तो
जापानको पुरै मिडियाभरि नै अनमोल केसी छाएका छन् है अहिले।
जापानका मिडियाहरू अहिले अनमोल केसीका पछाडि छन्। यस्तो छ स्थिति, त्यो कस्तो छ के छ हामी त्यसको बेलुका भिडियो ल्याउनेछौँ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलसम्मको लागि have a good time, bye
bye bye.